Man City versus Real Madrid फेरि पनि च्याम्पियन्स लिगको नकआउट स्टेजमा राउन्ड अफ 16मा फेरि सिटी भर्सेस म्याड्रिड परेको छ। भर्खरै ग्रुप स्टेजमा भएको थियो 2 महिना अगाडि, अब फेरि पर्यो क्या फेरि। अब यो अनौठो कुरा होइन, कुनै सरप्राइजिङ कुनै केही कुरा त्यस्तो छैन, किनभने यो त एउटा मुभीको हुन्छ नि, त्यो एउटा स्क्रिप्ट जस्तो भइसक्यो। India versus Pakistan T20 world कपमा जस्तै क्या। अब म्यान्चेस्टर सिटी र रियल म्याड्रिडको बरु बे गर्दै हुन्छ, बरु बुढाबुढी जस्तो बे गर्दै हुन्छ ढुक्क। त्यसपछि हरेक वर्ष Man City versus Real Madrid, किनभने लास्टको 2017बाट होला होइन, City versus Madrid always always के, कुनै सरप्राइजिङ कुनै तरिका त्यस्तो केही गर्नुपर्ने होइन, धेरै उ गर्नुपर्ने छैन। 2016को सायद 16-17 सिजनबाट होला होइन, Real Madrid versus Man City Roma हुँदै आइरहेछ। सो यहाँनिर चाहिँ नि काहीँ न काहीँ अलिकति होइन युइएफएबाटै हल्का चाहिँ नि स्क्रिप्ट जस्तो लाग्यो मलाई, केही हुन्छ नि प्लानिङ जस्तो लाग्यो। अब I don't know, यो कुरा लिभ it. धेरैको चाहिँ नि के चाहना थियो भन्दा बोडो ग्लिम्ट परोस् र सिटी फ्यान्सहरूलाई त्यो लागेको थियो होला, किनभने हामीलाई 3-1ले हराएको छ उनीहरूले। अब दुखी त लाग्छ है, ठिकै छ, केही छैन। अब सिटी भर्सेस म्याड्रिडको प्रेडिक्ट गर्नु पर्दा यसपालि पनि मलाई मनमा के लागिरहेछ भन्दा Man City will take it. So किनभने म्यान सिटीको जुन प्लेयर्सहरू छ होइन, रुबेन दियासहरू, जोन स्टोन्सहरू इन्जुरीबाट ब्याक हुँदैछन् बिस्तारै, त्यही माथि बेलिङहामहरू अनि अन्य अरू प्लेयरहरू चाहिँ नि इन्जर्ड भएको मैले काहीँ न काहीँ मिडियाबाट प्राप्त गरेको छु। अब यो कुरा कति सच कति झुटो मलाई त्यो थाहा छैन, तर City versus Real Madrid is going to be crazy एउटा होइन फन, किनभने मेन कुरा त फर्स्ट लेग हाम्रो सेन्टियागो बर्नाबुमा हुन्छ अनि सेकेन्ड लेग चाहिँ नि यता एतिहाद स्टेडियममा हुन्छ भन्ने मैले पाएको छु। सो अलिकति क्रेजी हुन्छ यो गेम अब, किनभने नकआउट स्टेज हो। अब as a City fan Real Madrid परेपछि अलिकति डराउनु त पर्छ। अब रियल म्याड्रिड भनेपछि हामीलाई थाहा छ च्याम्पियन्स लिगको राजा हो होइन। अब रियल म्याड्रिड च्याम्पियन्स लिग भनेपछि कस्तो खेल्छ होइन, एउटा रगतमा लेखा छ उनीहरूको त च्याम्पियन्स लिग। अब सिटीलाई अब यसपालि टाइटल चाहिएको छ, प्रिमियर लिगमा नि जस्ट आर्सेनललाई भेटाउन लागिसक्यो होइन, भेटाइसक्यो भन्दा नि भइहाल्यो। सो उता फेरि बार्सिलोनाको कुरा गरौँ। अब सिटीको त अब हेर्दै जाउँला बिस्तारै होइन। बार्सिलोनाको चाहिँ नि के थियो भन्दा पिएसजीसँग पर्ला जस्तो लागेको थियो मलाई पनि, तर न्यू कास्टल भेट्टायो र अलिकति इजी पर्यो। राउन्ड अफ 16 चाहिँ नि बार्सालाई हल्का इजी। सो I think बार्सिलोनालाई चाहिँ नि सेमी फाइनलसम्म पुग्छ बार्सिलोना। अनि फेरि उता लिभरपुल भर्सेस ग्यालेक्सरी। अब ग्यालेक्सरी हामीलाई थाहा छ भर्खरै आएको सुनेको क्लब हो हामीले चाहिँ नि होइन, किनभने टर्किसमा त अब बेस्ट क्लब हो टर्कीको, तर लिभरपुलले यता काहीँ न काहीँ टेक लग्छ, लिभरपुल चाहिँ नि सेमी फाइनल पुग्छ, they will take it. So यसमा कुनै अलिकति नौलो कुरा छैन। अब भिडियोलाई बढाउनुभन्दा अगाडि म एउटा सानो कुरा गर्न गएको छु, सानो कुरा गर्छु भनौँ न होइन। म यो एज अ फुटबल फ्यान होइन, एउटा कुरो त म फुटबल एक्सपर्ट होइन, म फुटबल फ्यान हो। अब म एज अ फुटबल फ्यान मैले चाहिँ आफ्नो टिमलाई प्रायोरिटी दिन्छु। थाहा छ तिमीहरूमध्ये कतिजना रियल म्याड्रिड फ्यान हुन्छन् होइन, कतिजना बार्सिलोना फ्यान्सहरू छन्। सो सबैको आफ्नो चोइस छ, कोही आर्सेनल फ्यान। मैले यहाँ म्यान्चेस्टर सिटीलाई लिएँ भनेर प्लिज रियल म्याड्रिड फ्यान्सहरू होइन नरिसाउ, मलाई थाहा छ गाली आउँछ, तर केही पनि छैन, मलाई गाली गर जेसुकै गर, कहिले कहिले टुक्कामा नि मिल्न सक्छ क्या, ठिकै छ है। तिमीहरू गाली गर उ गर, तर thank you है, मलाई 10 थरी भनिदिएको पनि मलाई केही पनि छैन। अब यो सामान्य कुरा हो होइन, कतिलाई चित्त बुझ्छ कतिलाई चित्त बुझ्दैन, ठिकै छ। अब नेक्स्ट गेम हो पिएसजी भर्सेस चेल्सी। अब पहिला पालि क्लब वर्ल्ड कपमा चाहिँ नि फाइनलमा चेल्सीले पिएसजीलाई हराइदिएको थियो र त्यो कारण चाहिँ नि काहीँ न काहीँ धेरै जस्तोलाई चाहिँ नि के लाग्छ भन्दा चेल्सीले जित्छ होइन, तर काहीँ न काहीँ हेर्ने हो भने पिएसजीको लास्ट फर्म पनि अलिअलि नराम्रो नराम्रो हल्का होइन सरप्राइजिङ हारहरू बेहोरिरहेछ। र यहाँ चाहिँ नि मलाई के लाग्छ भन्दा पिएसजी will take it होइन, किनभने they have best counter attack team पिएसजीको। अब चेल्सीको यसपालि म्यानेजर पनि चेन्ज भएको छ, जुन एन्जो मारेस्का त अब फाइनलमा अलिकति होइन अर्कै टाइपको म्यानेजर हो। सो यसमा चाहिँ नि म पिएसजी चुज गर्छु। अनि नेक्स्ट गेम छ हाम्रो एटलान्टा भर्सेस बायर्न। यो वाला बायर्न जुन कम्पनीको बायर्न छ यो अलिक डिफ्रेन्ट टाइपको बायर्न छ।
सो यसमा पनि no doubt I will choose Bayern है। सो नेक्स्ट छ हाम्रो एथलेटिको म्याड्रिड भर्सेस टटेनहाम हटस्पर। यहाँ चाहिँ नि म आँखा चिम्लेर नै होइन एथलेटिको म्याड्रिड चुज गर्नुपर्ने हुन्छ। नो हेट, टटेनहाम पनि राम्रो छ, तर टुक्कामा मिल्ला कि होइन, I will choose Atletico Madrid। अब लिभरकुसेन भर्सेस आर्सेनल, अफकोर्स आर्सेनल हो होइन, उनीहरूको जस्तो फर्ममा अहिले खेलिरहेको छ, प्रिमियर लिगको टपमा छ। त्यही माथि म्यान सिटी भर्सेस आर्सेनल काराबाओ कपमा फाइनल पुगिसकेको छ। त्यो पनि एउटा विषय हो, कुरा गर्नुपर्ने टपिक, यसको बारेमा नि म भिडियो बनाउँछु। तर यसमा म चाहिँ नि आर्सेनललाई चुज गर्छु किनभने they are in form। So Bodo Glimt versus Sporting। अब बोडो ग्लिम्ट भनेको एउटा नयाँ क्लब हो हेर है, नयाँ क्लब आइरहेछ नर्वेको एउटा लोकल क्लब। सिटीलाई 3-1 हान्यो, इन्टर मिलानलाई धोबी हान्यो। सो काहीँ न काहीँ बोडो ग्लिम्टले अलिक बिग टिम्सहरूलाई अलिकति रुवाइरहेछ क्या यसपालि। सो बोडो ग्लिम्ट भर्सेस स्पोर्टिङमा म चाहिँ नि बोडो ग्लिम्टलाई चुज गर्छु। अब नेक्स्ट चाहिँ नि सेमी फाइनलमा को को पुग्ला भनेर म नेक्स्ट भिडियोहरूमा हाल्छु। सो अहिलेको लागि यति नै होइन। सो च्याम्पियन्स लिगमा अब नकआउटबाट एकदमै मजा आउँछ हेर्न पनि, वर्ल्ड कप पनि आउन लाग्छ। त्यही माथि नेमार जेआरले चाहिँ नि आफ्नो गोल निकाल्न सफल भयो आफ्टर लङ टाइम। सो हेरौँ है के हुन्छ। सिटी भर्सेस म्याड्रिड पनि एकदमै एक्साइटिङ गेम ठिकै छ। अब यो बारेमा म सेमी फाइनलको पछि कुनै बेला भिडियो हाल्छु। सो 2-4 दिनपछि फेरि होइन सेमी फाइनलमा को को पुग्ला त भनेर एउटा टक्क मिलाएर म बनाउँछु, अलिकति तिमीहरूलाई बुझ्न सजिलो होस् भनेर। सो thanks for watching है। So see in the next video। च्यानललाई लाइक, सब्सक्राइब, सेयर हानिदियो है त। Bye bye।